सुँगुरको दामै छैन भन्दै हुनुहुन्छ मिस्त्रीज्यूले। मलाई पनि च्याट्ट एउटा 14वटा थुन भएको सुँगुर चाहिँ होइन, माउ चाहिँ सुँगुर चाहिँ फ्रीमा लैजा भने मैले भने पैसा दिन्छु म, फ्रीमा चाहिँ लादिनँ है, म पैसा दिन्छु पर्खिदिनु भनेको, पैसाको कुरा नगर, लगेर पाल मेरोबाट दिएँ भनेर चाहिँ भन्नुभएकै हो।
यस। हो।
अब त्यसको साटोमा अब फ्रीमै पनि मिस्त्रीज्यूले दिइसक्नुभयो, तरै पनि अब मिस्त्रीज्यूलाई कोदोको कालो रोटी साह्रै मनपर्छ अरे, कोदोको ढिँडो साह्रै मनपर्छ अरे, मैले सुनेको हो कि होइन?
या। हो, कोदो।
होइन, तपाईँ ससुराली गएपछि बरु भात चाहिँदैन ढिँडो चाहिन्छ भन्नुहुन्छ अरे, यो हो कि होइन? कोदो धमाधम कटाइ भइरहेको छ।
यस।
कोदो चाहिँ मिस्त्रीज्यूले लिँदिनँ भन्दै हुनुहुन्छ, तरै पनि मिस्त्रीज्यूले एक बोरा कोदो चाहिँ मेरोबाट फ्रीमा लानुपर्छ, नत्र भने सुँगुर फिर्ताउन सक्छ। के भन्नुहुन्छ? तपाईँले भन्नुहुन्छ मरिमरि दुःख गरेको कोदो मलाई चाहिँदैन भन्नुभयो होइन, सुँगुर पनि त तपाईँले मरिमरि दुःख गरेर हुर्काउनु भएको हो, बराबर हुन्छ।
हो। हेलो गाइस, परशुरा युट्युब च्यानलमा जतिजना साथीभाइहरू जोडिनु भएको छ र आउँदो दिनमा जोडिनेवाला मेरो सम्पूर्ण साथीहरूलाई चाहिँ म समग्रमा एकमुष्ट गरेर म थम्स गर्न चाहन्छु। यतिखेर चाहिँ म आज यो भिडियोमा यति महत्त्वपूर्ण चिजहरू चाहिँ मैले क्याप्चर गरिसकेको छु साथीभाइ हो। चिलीगान्टेले चाहिँ मलाई आज बाटोमा भेटेर यति गफ हाने कि, यति गफ हाने कि हेर मिस्त्री, तँलाई म एक बोरा कोदो काटेर काटेर घाममा सुकाएर कुच्चाएर कुच्चाइसकेपछि चाहिँ फलाएर उसको चामल सरर दिन्छु भनेको छ। यसरी त्यसले मलाई गफ हाने कि हेर मिस्त्री, यो कोदो दिनु सकेन भने जिन्दगीमा मसँग सङ्गत नगर भनेछ चिलीगान्टेले, टिकारामले। त्यसैले गर्दा आज यही विषयमा चाहिँ मैले भ्लग बनाएको छु। यही विषयमा चिलीगान्टेसँग भेटेर उहाँलाई पनि यो फ्रेममा ल्याइकन यही कुरालाई म बारम्बार चिलीगान्टेसँग बसेर कुरा गरेर यो भिडियो बनाएको छु। चिलीगान्टेले यही भिडियोमा भनेको छ, आफै भनेको छ, हेर मिस्त्री, तिमीले मलाई सुँगुर दिएको छ, यसको बदलामा म तिमीलाई कोदो दिन्छु भनेर। कोदो चाहिँ साँच्चै दिन्छ त? यो भिडियोलाई अन्तिमसम्म तपाईँहरूले हेरेर यहाँले लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गर्नु, सब्सक्राइब चाहिँ नभुल्नु होला है, गर्नलाई बन्द नभुल्नु होला, किनभने यहाँहरूको सपोर्ट बेगर म केही पनि सक्दिनँ। त्यसैले गर्दा यहाँहरूले बन्द गरे मर्ने हो, खोले बाँच्ने हो। ल है साथीभाइ हो, म चाहिँ यतिखेर चाहिँ ठ्याक्कै जङ्गल जाँदैछु। जङ्गलमा चाहिँ निङ्ग्रो खोज्नलाई। चिलीगान्टेले हिजो मलाई के भन्दै थियो भने, ए मिस्त्री, मिस्त्री 25देखि 30 मुठासम्म निङ्ग्रो मलाई ल्याइदे भनेको छ। अब त्यो निङ्ग्रो खोज्नलाई म जङ्गल आएको छु, प्लस चारो खोज्नलाई पनि। त्यसैले गर्दा निङ्ग्रो पनि आज भेट्यो भने लगेर जाने, नभए पनि चारो पनि लगेर जाने, यहाँहरूलाई मेरो विषयमा थाहा नै छ। त्यसैले गर्दा आज चाहिँ जङ्गलको भिजिट छ साथीभाइ हो। जङ्गलको सेरोफेरो मेरो तेरो सबै हेरेर यहाँहरूले कमेन्ट र प्रतिक्रिया यहाँहरूले गरिदिनु पर्यो। त्यसैले गर्दा आज चाहिँ म यसै हाम्रा गाउँका वरिपरिका जङ्गलको भिजिट गर्दैछ। तर निङ्ग्रो चाहिँ चिलीगान्टेले भनेअनुसार 20 रुपियाँभन्दा दिँदिनँ भन्छ। एक मुठाको 20 रुपियाँ, मुठा पनि ठुलो अरे, तर एक मुठाको चाहिँ 20 रुपियाँभन्दा चाहिँ म दिँदिनँ। किन भन्दा चाहिँ उसले चाहिँ 30 रुपियाँ बेच्दो रहेछ, प्लस उसले 10 रुपियाँ चाहिँ नाफा खाने अरे। त्यसैले गर्दा यो जङ्गलमा जति भएको निङ्ग्रोहरू चाहिँ खोज्ने क्रम छ, प्लस चारो पनि म खोज्दै आजको यहाँहरूको माझमा जङ्गलको भ्लग बनाउँदैछु। त्यसैले गर्दा सपोर्ट गरिदिनु होला है त। निङ्ग्रो पनि पात होइन अरे, यस्तो खुम्रेको अरट्ठै परेको मुन्टा अरे, पात हुँदैन अरे। पात छ भने त म काटिदिन्छु अरे, अब मेरै काटिदिन्छ, तिम्रो नकाटे म के गर्नु त भन्छ बाह्रमा। त्यसैले गर्दा चिलीगान्टेको अर्डर अनुसार आज म यो जङ्गलमा निङ्ग्रो खोज्नु आएको छु। जङ्गलको हिँडाइले जङ्गलको हिँडाइ छ साथीभाइ हो। त्यसैले गर्दा म ठ्याक्कै आफ्नो सुँगुरको चारो निङ्ग्रो छ। अब यो डाँडा पल्लोपट्टि चाहिँ एउटा गहिरी धाप पर्छ, त्यहाँ चाहिँ प्रायः निङ्ग्रोको घारी छ। यहाँले देख्नुहुन्छ मेरो ब्याकग्राउन्डमा फुल जङ्गल हो। यो हाम्रो फुल जङ्गलमा चाहिँ सबै कुरो पाउँछ, निङ्ग्रो पाउँछ, तामा पाउँछ, तर तामाको सिजन गइसक्यो। च्याउ पाउँछ, च्याउको पनि सिजन गइसक्यो। अहिले पछ्यौटे पछिल्लो भागमा चाहिँ निङ्ग्रोहरू चाहिँ पाउँछ, नाकीमा पनि पाउँछ। नाकीमा कतिपय मेरा अडियन्सहरूले नजान्नु पनि सक्ला, तर नाकीमा के हो भन्ने विषयमा आज म पक्का पनि भेट्छु होला, खोज्छु। भेटेपछि चाहिँ म त्यो विषयमा पनि नाकीमालाई पनि लगाएर यहाँहरूको माझमा देखाउँछु। त्यसैले गर्दा आज जङ्गलको भ्लग, मनोरञ्जन, साथमा शरीरको पनि एक्सर्साइज भइरहेछ। त्यसैले गर्दा यहाँहरूको माझमा म यहाँका चिर परिवेश सबै कुरो यहाँहरूको माझमा म प्रत्यक्ष देखाउनेछु। म आज क्यामेरा बारम्बार हेर्दै छुइनँ, किनभने म हिँडिरहेकोले गर्दा भुइँ पनि हेर्नुपर्छ, बाटो ठोकिएला कि भन्ने हुन्छ है त साथी। मेरो ब्याकग्राउन्डमा हेर्नुहोस्, यो हाम्रो गाउँभन्दा अलिकता मासतिरको विशेष जङ्गल हो साथीभाइ हो। पक्कै पनि आज म यहाँहरूको माझमा निङ्ग्रो देखाएरै छाड्छु। नाकीमा निङ्ग्रो चारो खोज्नु आएको छु साथीभाइ हो। म चाहिँ आज मेरो सुँगुर बेच्नुको लागि व्यापारी खोज्दा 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 व्यापारी पाएन। बल्ल पाएको पनि सुँगुर पनि 2200 र 2300 भन्दा हालेकै छैन, हालेकै।
हालेन है?
त्यसैले गर्दा घुमिहिँदाखेरि ठ्याक्कै पछाडि टिकाराम राई अथवा चिलीगान्डे ठ्याक्कै बाटोमा भेट्यो। बाटोमा भेटेपछि भाइरल जस्तो मान्छेलाई, ऊ हाइलाइट जस्तो मान्छेलाई म नाथे सानो मान्छेले क्यामेरामा ल्याउनु मन गरिहाल्यो। त्यसैले गर्दा चाहिँ हाम्रो चिलीगान्टेलाई चाहिँ आज मैले यहाँहरूको माझमा परशुरा युट्युब च्यानलको क्यामेराको फ्रेममा ठ्याक्कै लिएर आएको छु। त्यसैले गर्दा अब मैले भन्दा पनि हाम्रो म बोल्नुभन्दा पनि हाम्रो चिलीगान्टे भाइरल बोल्दा नै असल होला। उहाँबाट नै मैले ज्ञान सिकेको, उहाँबाट नै यतिको हिँड्ने दुई चार पाइला हिँड्नेसम्म भएको। त्यसैले गर्दा मेरो भिडियोमा दुई चार शब्द यहाँ पनि बोलिदिनु पर्छ भनेर म आज उहाँहरूको साथमा क्यामेरा राखेको छु।
ओहो, मिस्त्रीज्यूले उचालेर आकाशै पुर्याइहाल्नुभयो साथी हो। अरू के भने मिस्त्रीज्यू चाहिँ जङ्गल गएर आउँदै हुनुहुँदो रहेछ, ठ्याक्क भेट भयो। अनि मिस्त्रीज्यूले सुँगुरको दामै छैन भन्दै हुनुहुन्छ। मिस्त्रीज्यूले मलाई पनि च्याट एउटा 14वटा थुन भएको सुँगुर चाहिँ होइन, माउ चाहिँ सुँगुर चाहिँ फ्रीमा लैजा भने मैले भने पैसा दिन्छु म, फ्रीमा चाहिँ लादिनँ है, म पैसा दिन्छु पर्खिदिनु भनेको, पैसाको कुरा नगर, लगेर पाल मेरोबाट दिएँ भनेर चाहिँ भन्नुभएकै हो।
यस हो
त्यसको साटोमा अब फ्रीमै पनि मिस्त्रीज्यूले दिइसक्नुभयो, तरै पनि अब मिस्त्रीज्यूलाई कोदोको कालो रोटी साह्रै मनपर्छ अरे, कोदोको ढिँडो साह्रै मनपर्छ अरे, मैले सुनेको हो कि होइन?
या हो, कोदोको ढिँडो भनेको नि साह्रै मनपर्छ। सुगर प्रेसर हस्पिटलमा डाक्टरले कोदोको ढिँडो खा भन्छ, त्यही माथि उहाँहरूको चाहिँ कोदो प्रशस्तै, तर अब माग्ने कुरो पनि आएन, कहाँ माग्नु हो।
ओहो हजुर। होइन, तपाईँ ससुराली गएपछि बरु भात चाहिँदैन ढिँडो चाहिन्छ भन्नुहुन्छ अरे, यो हो कि होइन?
हो ससुराली जाँदा त जहिले पनि ढिँडो र लोकलको कुखुरा, योभन्दा अघिल्लो भिडियोमा मैले हालेँ, ट्वाक्कै जहिले पनि ससुराले पकाएर खुवाउँछ। त्यसैले गर्दा आज चिली म त ढिँडो लभर हो यार।
ढिँडो लभर त्यसो भए तपाईँ। ओहो, नेपाली ढिँडो एकदम, त्यही भएर हाम्रो सोल्टी साह्रै ढिँडो मन पराउँदो रहेछ र हाम्रो मिस्त्रीज्यूलाई चाहिँ म हजुरहरू कोदो धमाधम कटाइ भइरहेको छ।
यस
कोदो चाहिँ मिस्त्रीज्यूले लिँदिनँ भन्दै हुनुहुन्छ, तरै पनि मिस्त्रीज्यूले एक बोरा कोदो चाहिँ मेरोबाट फ्रीमा लानुपर्छ, नत्र भने सुँगुर फिर्ता हुन सक्छ। के भन्नुहुन्छ?
अब
तपाईँले भन्नुहुन्छ मरिमरि दुःख गरेको कोदो मलाई चाहिँदैन भन्नुभयो होइन, सुँगुर पनि त तपाईँले मरिमरि दुःख गरेर हुर्काउनु भएको हो, बराबर हुन्छ।
हो बराबर त हुन्छ, तर पनि यस्तो हो, अब सुँगुर मैले किन दिएँ भने फ्रीमा, उमेरले त सानो हो, छोरा जस्तो हो, तर उहाँको चाहिँ सहयोग चाहिँ मसँग धेरै छ क्या।
त्यसैले एक बोरा हजुर तपाईँको पनि कति कति
सहयोग गरेर उहाँले चाहिँ मन जितेको, सहयोग गरेर गरेर सहयोग गरेपछि मन जित्यो। ओहो, उहाँले मलाई साह्रै सहयोग गरेपछि मैले पनि केही गर्नुपर्छ, चिलीगान्टेलाई मैले पनि हेल्प गर्नुपर्छ भन्नमा चाहिँ मनमा जिज्ञासा आएको। हुनु त मैले हेल्प गरेर केही हुनेवाला पनि छैन, किनभने चिलीगान्टे आफै आफ्नो जीवन निर्वाहमा पक्का दह्रो मान्छे, नाथे मैले एउटा सुँगुर दिएर के नै पो हुन्छ र।
होइन नि, होइन नि त्यस्तो
तर पनि उसले अहिले मलाई एउटा एक बोरा कोदो दिन्छु भन्छ, पर्दैन भन्दा पनि लैजा कि लैजा भन्छ। यो विषयमा चाहिँ अब मलाई पर्दैन भन्छ, उसले दिन्छु भन्छ, म पर्दैन भन्छु दिन्छु भन्छ। अब भिडियोमा पक्कै पनि दिएको आउँछै होला काटिसकेपछि होइन।
काटिसकेपछि है।
अहिले चाहिँ धमाधम काट्दैछ, धमाधम पिट्दैछ।
हजुर।
भनेपछि कोदो चाहिँ लु कहिलेसम्ममा र कति किलोसम्म चाहिँ दिने त लु?
अब कोदो धेरै छ, लगभग 2 हप्तै लाग्छ होला काट्नु होइन, अधिया हो, 2 बिघा जति नै छ।
हजुर।
अब काटिसक्नु 2 हप्ता जति लाग्छ, अनि सुकाएर कुटेर चिटिक्क बोरामा चाहिँ प्याक गरेर पो दिने हो त तपाईँलाई त।
वा भने चाहिँ मैले चाहिँ मिलमा ठर्र लग्ने, लोकल कुखुरा खोज्ने, मारमुड गर्ने, खाइहाल्ने हिसाबले।
त्यति पनि हो। अनि जतिजनाले हाम्रो मिस्त्रीज्यूको भिडियो हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्नुहोस् च्यानलमा, अनि कमेन्ट गर्नुहोस्, मिस्त्रीज्यूले रिप्लाई त गर्नुहुन्छ होला नि, प्लिज है सब्सक्राइब चाहिँ गरिदिनु होला। अनि मिस्त्रीज्यूसँग जोडेपछि भेट्नेछौँ, तपाईँहरूले पनि कोदो पाउनुहुन्छ है त अवश्य मिस्त्रीज्यू,
योभन्दा अघिल्लो भिडियोमा यहाँहरूले धेरैजनाले सब्सक्राइब गरिदिनु भयो, कमेन्टमा दिनुभयो।
हो नि।
मैले पनि कुन कुन ठाउँबाट यहाँहरूले कमेन्ट गर्दै हुनुहुन्छ भनेर मैले भनेको थिएँ पहिला, योभन्दा पहिला भिडियोमा धेरैजनाले कमेन्ट गर्नुभयो, यो ठाउँबाट मेरो भिडियो हेर्दै हुनुहुँदो रहेछ, माया गर्दा हुँदो रहेछ भनेर यति मनमा यस्तो जिज्ञासा आएको छ। अझै पनि कुन कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ यहाँहरूले चाहिँ कमेन्ट गर्नुहोला,
सब्सक्राइब पनि गर्नु होला।
सब्सक्राइब पनि गर्नुहोला।
2 दिनको जिन्दगी हो मिस्त्रीज्यू होइन, टिकटक फेसबुक युट्युब भनेको पनि एउटा नाता गाँस्ने ठाउँै त हो नि होइन त, भन्नुहोस् त।
हजुर हो, हजुर हजुर,
तपाईँले सब्सक्राइब गर्नुहुन्छ, बोल्छन्, चिनजान भएपछि पछि भेटघाट भएपछि त माया नचिनेसम्म को को चिनेपछि माया म हो कि होइन?
माया हो, त्यसैले गर्दा हो, एकदम त्यसैले गर्दा अब म भिडियोमा पक्कै पनि चिलीगान्टेले कोदो दिएको देखाउँछु है म तपाईँहरूलाई, दिन्छ कि दिँदैन पक्का।
त्यही भएर सब्सक्राइब हजुरहरू, त्यही सब्सक्राइब हान्नु होला। सब्सक्राइब चाहिँ गर्नु पर्यो। बोलीको कतिको पक्का रहेछ त?
पक्का रहेछ। अस्ति पनि मैले चिलीगान्टेलाई रेला रेलामा सुँगुर लैजा भनिहालेँ, बोली चिप्ल्यो।
चिप्लियो,
अब दिएन भने फेरि मिस्त्रीले मलाई सुँगुर लैजा भनेर मलाई सुँगुर दिएन भनेर क्लिकमा भिडियोमा आयो भने त मेरो त बेइज्जत हुन्छ।
ब्याज त हुन्छ नि त
सुनिहाल्नुहोस्, उहाँले पनि त्यही विषय राखेको छ। म एक बोरा कोदो कुटेर फराएर दामी प्लाट्ट दिन्छु भनेको छ।
फ्रीमा।
यदि चिलीगान्टेलाई चाहिँ यो कोदो दिन्छ कि दिँदैन भिडियोमा अवश्य आउनेछ साथीभाइ।
सब्सक्राइब गर्नु होला होइन
ल बाटोमा हिँड्दा हिँड्दै सुँगुरको बच्चा बेच्नलाई व्यापारी खोज्नु गएको थिएँ, प्लस मासतिर यसो जङ्गलतिर पनि गएको थिएँ, अनि घुमघाम गरेर आएँ।
हजुर।
बाटोमा चिलीगान्टे हिँड्दै रहेछ, ओ भनेर बोलाइहालेँ, राखिहालेँ। अब यसो हाम्रो गुरु जस्तो मान्छे, हामीलाई आधार सम्मान गर्नुपर्ने जस्तो मान्छेलाई चाहिँ भेटेपछि लु आज पनि मेरो भिडियोमा निस्किदिनु पर्यो चिलीगान्टे हजुर भनेको, हजुर भन्नु पर्दैन भन्छ। अब मैले त मान्नुपर्छ, उहाँ मेरो त गुरु हो नि त, उहाँ त, उहाँले चाहिँ मलाई सिकाएको, च्यानलको भित्री भित्री सिकाउने चाहिँ उहाँ है। ल
धन्यवाद मिस्त्रीज्यू, धन्यवाद, धेरै तारिफ गरिदिनु भयो। सब्सक्राइब हानिदियो है हजुरहरू मिस्त्रीज्यूलाई, केही भन्छु र त्यति नै भन्छु।
ल सब्सक्राइब हानिदिनु पर्यो, लाइक कमेन्ट हानिदिनु पर्यो। मेरो श्रीमतीले मलाई हिजो गाली गर्दै थियो, किन गाली गरे भने, र श्रीमतीको उसको आफन्तहरूले पनि के भन्यो भने कमेन्टमा चाहिँ यो भन्यो, ए भेनाजु भनेर उसको श्रीमतीको उसको नाता गोता के काका बडा बाउ यताउता, ए भेनाजु घरभित्रको कुरा किन निकाल्नु भएको, आकाशतिर थुकेको थुक चाहिँ अनुहारमा पर्दैन भन मलाई के कमेन्टमा। बरु सामाजिक कुरा हाल, गाउँ समाजको कुरा हाल, आफ्नो घरभित्रको कुरा नहाल भनेको छ। अनि म त के गर्नु नगर्नु भइरहेछ, हाल्नुपर्ने हो कि घरभित्रको कुरा गर्दा पनि अप्ठ्यारो भइरहेछ, अबदेखि घरभित्रको कुरा नहाल भन्छ। बुढीले चाहिँ केही भन्दैन मेरो बुढीले, किनभने उसको गल्ती छ नि त, चुपचाप बसिरहेछ क्या बुढी, केही भन्दैन, चुपचाप उनीहरू। तर बाहिर भित्र वरपर उसको नाता गोताको मान्छेले चाहिँ के भन्छ भने त्यसरी घरभित्र कुरा नगर है अबदेखि, सरम लाग्दैन तिमीहरू भनेर मलाई हिजो हप्कायो। यो विषयमा पनि त्यसको नाता गोतालाई के भन्न चाहनुहुन्छ एक शब्दमा?
ओहो, त्यो भनेको चाहिँ किनभने क्षमा नाना र हाम्रो मिस्त्रीज्यूको सम्बन्ध एकदम राम्रो छ होइन। क्षमा नानासँग कुरा भइरहन्छ, उहाँ साह्रै बुझ्ने हुनुहुन्छ। सम्बन्ध भनेको ससुराली होस्, सालो ससुरा सासू होइन, नन्द जो होस्, उहाँको ससुरालीप्रति प्लस आफ्नो घर परिवारमा रिलेसन एकदम फिट छ, राम्रो छ। भिडियो चाहिँ मनोरञ्जनको टाइपमा लिइदिनु होला होइन। अनि त्यही भन्न चाहन्छु, अरू त के सबै राम्रै त छ सम्बन्ध होइन, तल माथि भएको छैन।
राम्रै छ, त्यही राम्रै छ, भएकै कुरो छ, मनोरञ्जन भइरहेछ।
हजुर।
अब त्यही भएर चाहिँ अब तर उहाँको नाता गोताले चाहिँ अबदेखि त्यस्तो भिडियो हेर्नु नपरोस् भनेर कमेन्टमै लेख्दैछ। योभन्दा पहिलो भिडियोमा कमेन्टमै लेखिरहेछ, घरभित्रको कुरा बाहिर निकाल्ने काम पनि छैन, अनि जरा काट्ने काम नगर र आकाशतिर थुकेको थुक चाहिँ अनुहारमा पर्न सक्छ भने।
हजुर।
होइन भनेपछि मैले केही भनिनँ है। अनि फोन गरेर के भन्नु, होइन भेना तपाईँले विज्ञान पढ्नु भएन, पृथ्वीदेखि चाहिँ आकाशतिर फालेको ढुङ्गा चाहिँ पृथ्वीमा झर्छ, किन झर्छ त भनेर क्वेसन गर क्या मलाई।
ए
अनि विज्ञानमा मैले पढेको थिएँ, मैले एन्सर त बुझेँ, तर पनि मैले एन्सर दिइनँ, किनभने भा मैले पो गल्ती गरेँ कि भनेर मैले केही भनिनँ।
ए
त्यसैले चाहिँ उहाँलाई चाहिँ मैले भन्नुपर्दा पनि उहाँले भन्दा चाहिँ असल हो कि भनेर नि। ल
के भन्नु, ठिकै छ, परिवारमा तलमाथि नहोस्, रिलेसन राम्रो होस्, ससुरालीतिर पनि अहिले जस्तो छ त्यस्तै होइन, केही फरक पर्दैन, राम्रो बाटो पछ्याउनु पर्छ। मिस्त्रीज्यू आफैमा ट्यालेन्ट मान्छे, संस्कारी हुनुहुन्छ, नाना पनि बुझ्ने हुनुहुन्छ, त्यही हो। सम्बन्ध अहिलेसम्म चाहिँ मैले देख्दा एकदम राम्रो छ होइन, बाहिरबाट हेर्दाखेरि यस्तै भइराखोस् मिस्त्रीज्यूको।
हजुर, ल हस् त है, ल ल छुटौँ न त, अब भेट्यो, तपाईँसँग भेट्यो, भरे भेटौँ ल।
ल सलाम, भरे आउँछु। ल ल सलाम।
ल भात पकाउनु कि नपकाउनु?
पर्दैन भात त मिस्त्री, म खाएर आउँछु, किनभने 5 बजीसम्म कोदो काट्छु तपाईँको लागि पनि।
मासु भात पकाउनु पर्छ कि पर्दैन?
मैले कोदै काट्दैछु, फुत्त निक्लिआएको मात्रै, मलाई केही पर्दैन, पर्दैन मिस्त्रीज्यू, होइन होइन पर्दैन।
कि भात पकाउँ, मासु ल्याउँ, चिसो ल्याउँ, के ल्याउँ त? लु
मेरो कोदो कटाइ छ, यहीँ भात खान्छु, बुढीको हातको खाएर आउँछु।
ल
तपाईँको फ्रिजमा चाहिँ राखिराख्नु पानी चिसो।
ल हस् त, ल है त, सलाम सलाम सलाम।
सलाम, ल धन्यवाद सबैजनालाई।
भाग्य मानेको चाहिँ भूतै कमारो भन्छ साथी हो। म बाटोमा लुखुर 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 हिँड्दै थिएँ, ट्याक्कै बाटोमा त चिलीगान्डे त टक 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 जिउ बटार्दै आउँदो रहेछ। हे चिलीगान्टे भनेको रोकिहाल्यो। रोक्ने बित्तिकै चिलीगान्टेलाई दुई चार शब्द क्यामेरामा कैद गरिहाल्यो, किनभने चाहिँ ऊ त सिनियर मान्छे हो, ऊ जान्ने मान्छे हो, हरेक प्रक्रिया बुझेको, हरेक कुरा जानेको मान्छे चिलीगान्टे हो। त्यसैले गर्दा मैले ठ्याक्कै क्यामेरामा बाँधिदिएको क्या त्यसलाई। तर त्यसले अझ मलाई के भनेको छ भने, के छ खबर भनेको त उसले मलाई के भन्छ भने, यार मिस्त्रीज्यू तिमीलाई केही चिज दिनुपर्ने छ भने, के दिन्छस् त हौ भनेको त, तिमीले मलाई 5000को सुँगुर दियो, फ्रीमा खानु त हुँदैन, पाप लाग्छ होला, मेरो तर्फबाट पनि एक बोरा कोदो भनेको छ। साँच्चै त्यो कोदो देला त चिलीगान्टेले? दिन्छ कि दिँदैन? म यो उसको भनाइलाई चाहिँ क्यामेरामा कैद छ, भिडियोमा कैद छ, अनि भिडियोमा ल्याउने चाहिँ कति त्यसले कोदो दिँदो रहेछ। तर त्यसले मलाई के भनेछ भने, म इमान जमानको मान्छे हो, म एक बोरा कोदो कन्फर्म दिन्छु भनेको छ। सायद देला नदेला, पछिल्लो भिडियोमा तपाईँहरू पक्का पनि देख्नुहुन्छ। त्यसैले गर्दा बाटोमा हिँडिरहेको, आज फ्रीमा हिँडिरहेको कोदो एक बोरा पायो भन्दा त लगभग 4000 कमाइ भयो जतिको। अहिले 4000 रुपियाँको चाहिँ एक मन कोदो आउँछ। यसरी बाटोमा डुली हिँड्दा घुमिबस्दाखेरि 4000को कोदो पाउँछ भने त वाह कति रमाइलो। त्यसैले गर्दा चिलीगान्टेको बोली वचन व्यवहार कतिको पक्का हो, अब नेक्स्ट भिडियो सक्छ। त्यसैले गर्दा आज घुमी हिँड्दा डुली हिँड्दाखेरि साथीभाइहरूसँग सम्बन्ध चाहिँ राम्रो गाँसिराख्यो भने चाहिँ मजा हुने रहेछ क्या। एउटाले यो दिन्छु भन्छ, एउटाले त्यो दिन्छु भन्छ, अनि मेरो काम तिमीले गरिदिएको भन्छ, मैले त्यो काम गरिदिएको भन्छ। त्यसैले गर्दा चाहिँ जीवनमा साथीहरूसँग चाहिँ सम्बन्ध चाहिँ ठ्याक्कै जोडिराख्यो भने चाहिँ फिट एन्ड फाइन हुने रहेछ। कतिपय अहिले मेरो सम्बन्ध साथीहरूसँग साथीभाइहरूसँग सबैसँग राम्रै छ जस्तो लाग्छ। हुनु त आफ्नो जिउमा राँगा हिँडेको पनि थाहा पाइँदैन, अर्काको जिउमा जुम्रा हिँडेको देख्ने मान्छे हो। कतिको यो यथार्थ छ, यो चाहिँ साथीभाइहरूले चाहिँ बुझ्ने कुरा हो। तर मैले जाने जति र मैले बुझे जति चाहिँ लगभग लगभग साथीहरूसँग सम्बन्ध राम्रै होला जस्तो लाग्छ। टन्टलापुर घाम लागेको छ, सुँगुर लिनु आइज व्यापारीलाई भन्दा पनि आउँछु, तर 2300 रुपियाँ गोटा अरे। म 2300 रुपियाँ गोटा सुँगुर बेचेर म कहिले उँभो लाग्ने? त्यसले त त्यसै 2300 रुपियाँ गोटा सुँगुर बेच्यो भने त त्यसले त चारो त दसराको जति खाइसकेको छ। त्यसैले गर्दा के गर्ने नगर्ने भइरहेछ। सुँगुर चारो सिद्धियो, के गर्ने? हिजो पनि साथीभाइले साग दिएर रोप्यो, चिलीगान्टेले कोदो लिनु आइजा भन्दैछ हतार गरेर। हिजो सागको बिउ लिएर रोपेको त मरिरहेछ हेर, सिलित्तै भएर गर्न त रिस उठ्दैन। होस् बरु, जिन्दगी चाहिँ लगभग लगभग यस्तो जिन्दगी भयो भने चाहिँ साह्रै राम्रो। ल त साथीभाइ हो, म चाहिँ आफ्नो निवास आइसकेँ, अब घरको लन्था घर अघिसम्म। ल त साथी हो, म चाहिँ घर आइसकेँ। जे घर आफ्नो लन्था घर। कोदो दिन्छु भन्छ चिलीघान्टेले, लिनुपर्ने कि न सरम लागिरहेछ।
अब दिन्छ भने त लिनु होला नि, मैले सुँगुर दिएको छु। मैले सुँगुर दिइसकेपछि उसले पनि कोदो दिन्छु भने त लिनु होला नि, छोड्ने कुरो त आउँदैन, उसको छेउमा पो हुँदैन। हस् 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 पर्दैन, फ्रीमा लैजा भन्दै दिएको। मनमा त छ नि चसक्क लागिरहेछ, ओहो मैले यत्रो सुँगुर दिएँ यार, यार मैले यत्रो सुँगुर दिएँ, कति घाटा भएर मनमा त छ नि, बोली चिप्लिगयो नि। तर आज बिचरा उसको पनि बोली चिप्ले जस्तो लाग्यो, किनभने आज उसको पनि बोली चिप्ले कि जस्तो लाग्यो। मिस्त्रीलाई एक बोरा कोदो दिन्छु भनेर बोली चिप्ले जस्तो लाग्यो। भोलि त्यसले एक बोरा कोदो दिने बेलामा कति कटक्क खान्छ त्यसलाई थाहा छ। किनभने मैले सुँगुर दिइसकेको मान्छे मैले बोली चिप्लेर दिँदाखेरि मन कति कटक्क भएको छ, त्यस्तो पो हुन्छ त। त्यसैले कतिजना साथीहरू हुनुहुन्छ, अडियन्सहरू हुनुहुन्छ, तपाईँहरूले बोली चिप्लाउनु चाहिँ एकदम बन्द गर्नुहोस् है, बन्द गर्नुहोस्। बोली चिप्ले कि गयो, किनभने आज दिन्छु भनिसकेपछि चाहिँ, आज म दिन्छु भनिसकेपछि चाहिँ त्यसले भिडियो क्लिप पक्रेको हुन्छ क्या। त्यो क्लिप पक्रियो भने चाहिँ सकियो। किन त्यसले भोलि च्यानलमा ए मिस्त्रीले आज मलाई सुँगुर दिन्छु भने खोइ त दिएको भनेर क्लिक हानिदिन्छ। म पनि आज चिलीगान्टेले कोदो दिन्छु भने चाहिँ त्यो क्लिप म पनि हाल्छु, अनि त्यसले मलाई कोदो दिन्छ कि दिँदैन मलाई थाहा। ल त है साथी हो, चिलीगान्टेले भोकु गफ दिएको छ मलाई। गफ चाहिँ मलाई दिनुसम्म दिएको छु, कोदो दिन्छु भन्छ, त्यो पनि किचाएर पाकेर सबै फल भएको रेडी भएको कोदो दिन्छु भन्छ, त्यो पनि एक बोरा अरे। एक बोरामा लगभग लगभग एक मनभन्दा धेरै कोदो हुन्छ। साँच्चै त्यसले मलाई दिन्छ त? यदि दियो भने त झनै राम्रो, दिएन भने के चाहिँ गर्नु। त्यसैले गर्दा आजको मेरो घुम्नु गएँ जङ्गल, जङ्गलमा घुमी फिरी आएर मैले तामा पनि भेटिनँ, चिलीगेन्टालाई निङ्ग्रो पनि भेटिनँ। त्यही माथि चिलीगान्टाले दलाल गरेको गरेको, त्यही भएर निङ्ग्रो पनि ल्याएन, मैले नाखीमा पनि ल्याएन। म जङ्गल घुमेँ, चारो चाहिँ लिएर आएँ। चारो बारम्बार भिडियोमा किन क्लिक गर्नु, किन देखाउनु भनेर मैले चारो पनि देखाउनु चाहेन। घुमियो आइयो, त्यति नै हो। ल त साथी हो, यहाँहरूले मलाई सपोर्ट गर्नुहोला, सब्सक्राइब चाहिँ गर्नुहोला। बाँकी नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.